दर्शकबिन, गुल्मीबाट अन्तर्जातीय विवाह गरेको यो जोडीलाई एकैछिन हेर्नुहोस् त। साँच्चीकै गाउँमा अन्तर्जातीय विवाह गरेको भट्ट हेर्दा भाइ बहिनी जस्तै देखिनुहुन्छ, तर उहाँहरूको विवाह भएको रहेछ। झन्डै 4 वर्ष हुनै आँट्यो विवाह गरेको। अहिले उहाँहरूको एकजना सन्तान पनि हुनुहुँदो रहेछ।
गर्थे। मम्मी बाबाले धेरै दुःख गरेर 6सम्म पढाइदिनु भयो। अरूको घरमा बस्दै आउनुभएको मम्मी बुवा पनि।
यो भनेको मम्मी बुवा पनि बाहिरै हुनु, घरमा हुनुहुन्न?
हजुर, घर मेरो बाबाको चाहिँ अर्को मम्मी हुनुहुन्छ, आफ्नो मम्मी फेरि पहिला जानुभएको भन्नुभएको थियो।
ए
सानैमा छोडेर पहिला जानुभएको। अनि
दर्शकबिन, लालबहादुर कुमाल र एन्जिला विश्वकर्माको अन्तर्जातीय विवाह भएको थियो र गाउँमा लालबहादुर कुमालको परिवारले सानो जातको केटीसँग विवाह गरेको भनेर घरमै नबसेर अहिले काठमाडौँमा ज्यामी काम गरेर एउटा सानो बहिनीलाई र आफ्नो बच्चालाई पालिराख्नु भएको छ। साँच्चीकै उहाँहरूको यो कथा सुन्दा, उहाँहरूको कुराकानी सुन्दा सबैजना एकछिन त भावुक नै हुनुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेरेर सबैले सहयोग र सेयर गर्नुहोला भन्न चाहन्छु। अब जस्तो कि बहिनी दाइ, मलाई धेरै दुःख छ, धेरै पीडा छ है। सानै उमेरमा बिहे गरियो, सानो बाबु भयो 6 महिनाको, खाना लाउन पनि अप्ठ्यारो छ, घर परिवारले हेर्दैन सानो जातको भनेर श्रीमान र तपाईँ चाहिँ काठमाडौँ आउनुभयो भागेर। के छ अहिले अवस्था? अझै पनि तपाईँ चाहिँ यो भनौँ न पढ्ने लेख्ने खेल्ने उमेरमा एउटा बच्चाको आमा हुनुहुन्छ है, मेरो बहिनी सर। अब के सोच्नु भएको छ? धेरै दुःख छ, अब श्रीमानले पनि भनेको टाइममा काम पाउनुहुन्न भन्नुभएको छ, के छ अहिले? जस्तो कि तपाईँलाई धेरै दुःख छ नि त है।
अहिले त्यही हो, दुःखै छ भनौँ। अब नभन्ने बेलामा काम पाउँछ, न भन्ने बित्तिकै पैसा, अनि त्यही कारणले धेरै दुःख छ। गाउँमा पनि मम्मी बाबाले भन्नुहुन्थ्यो, छोरी यस्तो नगर, उता नजा, यस्तो ठाउँ नजा भन्नुहुन्थ्यो। म खालि बाहिर बाहिर हिँड्ने, अरूको कुरा सुन्ने, यस्तै यस्तै गर्थेँ। मम्मी बाबाले धेरै दुःख गरेर 6सम्म पढाइदिनु भयो। अरूको घरमा बस्दै आउनुभएको मम्मी बुवा पनि।
यो भनेको मम्मी बुवा पनि बाहिरै हुनु, घरमा हुनुहुन्न?
हजुर, घर मेरो बाबाको चाहिँ अर्को मम्मी हुनुहुन्छ, आफ्नो मम्मी फेरि पहिला जानुभएको भन्नुभएको थियो।
ए
सानैमा छोडेर पहिला जानुभएको, अनि अरूको घरमा बस्दै आउनुभएको अहिले।
ए भनेको बुवा बिरामी हुनुहुन्छ पनि भन्नुभएको थियो एकचोटि, के हो खास भएको?
बुवा बिरामी मम्मी चाहिँ अलि कमजोर हुनुहुन्छ। त्यही हो, मेलापात त जाने दिउँसभरि काम गर्ने, बेलुका लिएर खाऊ, त्यस्तो अवस्था। बाबा पनि रक्सी खाने, धेरै नराम्रो छाडा छाडा बोल्ने, हिँड्ने, मम्मी कुट्ने गर्नुहुन्थ्यो।
त्यो भएर पनि
हजुर, धेरै गाउँकाले पनि धेरै हेप्थ्यो। अनि मम्मीले बेलुकामा दिउँसभरि काम गरेर बेलुका 300 रुपियाँ कमाएर ल्याउँथ्यो। अनि त्यही पनि बाबाले मम्मीले चामल किन्ने भनेर राखेको पैसा बाबाले खोसेर रक्सी खाइदिनु, त्यस्तो गर्नुहुन्थ्यो। अनि धेरै मन दुख्छ त्यस्तै त्यस्तै कुराले।
भनेको परिवारबाट माइतीबाट पनि सपोर्ट छैन, अझै आफैले दिएपछि खाने सम्भावना छ, आफू त्यहाँबाट सहयोग पाउला भन्ने आशा चाहिँ छैन।
छैन, गाह्रो छ।
छैन, गाह्रो छ। के सोच्नु भएको छ जिन्दगीमा? धेरै कुरा सोच्नुहुन्छ होला नि त कति बेलै। मेरो परिवारमा दाइ भाइ बुवा मम्मीले सायद आज उहाँको परिवारले सपोर्ट नगरे पनि भइदिएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ।
राम्रो हुन्थ्यो जस्तो लाग्छ। अब त्यत्र भाइ बहिनी पनि छ, भाइ बहिनीलाई पढाउनु पर्यो, खुवाउनु पर्यो, गाह्रो छ अहिले। अब अहिले त बाबा पनि सुध्रिनु भएको, रक्सी खानु छोड्नु भएको, हल्का फुल्का काममा जानुहुन्छ, त्यही हो।
जस्तो कि अब धेरैजना दर्शकले तपाईँलाई हेरिराख्नु भएको छ, तपाईँको भिडियो पनि हेर्नु भएको छ, तपाईँको सानो बाबु पनि रहेछन्, के भन्नुहुन्छ अब यतातिरबाट? अब यो कोठामा यसरी बस्नु भएको छ, करिब 2-3 महिनाको कोठा भाडा पनि नतिरेर एकैचोटि तिर्नु हुँदो रहेछ कमाइ भएपछि है। अब यहाँ धेरैजना दिदीबहिनीहरूले हेर्नु भएको छ तपाईँहरू जस्तै, के भन्नुहुन्छ उहाँहरूलाई? केही अपेक्षा छ तपाईँले केही कुरा उहाँहरूबाट सल्लाह अथवा केही कुरा सहयोग माग्नुहुन्छ?
सकेसम्म हामीलाई सहयोग गरिदिनु होला यही भन्न चाहन्छु।
त्यही भन्नुहुन्छ।
हजुर।
अब भाइ बहिनी पनि अब सानो उमेरमा बिहे गर्नुभएको रहेछ। अब उता परिवार छोडेर आफ्नो माइती प्रदेशको चाहिँ धेरै कहानीहरू पनि भन्नुभयो। अब यसमा तपाईँको साथ सपोर्ट कतिको छ र के भन्नुहुन्छ?
साथ सपोर्ट त अब यस्तै हो, अब मेरो कमाइ पनि छैन है, कमाइ भएको भए त म पनि सहायता गर्थेँ होला सबैतिर होइन। अहिले कमाइ नभएको कारणले दुःख पाइएछ भन्न चाहन्छु। हजुर।
भएसम्म सायद बुवा आमाहरूलाई पनि सहयोग गर्ने चाहना त थियो, तर आफ्नै परिवार आफ्नै बालबच्चा हुर्काउनै गाह्रो छ।
हजुर, अब गाह्रो छ।
के भन्नुहुन्छ? अब अन्तिममा छौँ हामी, जाँदा जाँदै धेरै दर्शकले हेर्नु भएको छ, उहाँहरूसँग केही अपेक्षा छ तपाईँको?
अब यति भन्न चाहन्छु कि अब दुःख पाइएको छ अनि हरूलाई पनि निर्भर गर्दछु अनि सहयोग गरिदिनु होला, दुःख पाएको छु भन्न चाहन्छु।
त्यही भन्नुहुन्छ।
हजुर।
ओके, हस्, हुन्छ। तपाईँको कुराहरू हामीले राखिदिएका छौँ। तपाईँको इन्टरकास्ट अन्तर्जातीय बिहे गरेको कारणले पनि तपाईँ धेरै दुःखमा हुनुहुन्छ भन्ने कुरा तपाईँले गर्नुभयो र तपाईँको त्यही अनुरूप पनि तपाईँले बोलाएपछि यहाँ आयौँ र तपाईँको प्रतिभा पनि हेरेका छौँ। भोलिका दिनमा कुनै समय मिलेछ भने, कतैबाट सहयोग आएछ भने तपाईँ समक्ष आउँछौँ र तपाईँले अझै योभन्दा कहीँ खुलेर गीतहरू गाउनुहुन्छ भने पनि सुनाउँछौँ र जाँदा जाँदै एउटा गीत पनि सुन्छौँ एउटा। ओके, कुनै गीत सुनाउनुहुन्छ? ओके।
ज्यानभन्दा नि प्यारो गाउँ जन्मेको, जहाँ भए नि छु मैले सम्झेको, बागलुङ बजार छेकिदियो फलाटेको डाँडै अल्कोले, जन्मे हुर्के राई डाँडा मरण मेरो कहाँ होला, जहाँ भए नि छोडेन गाउँकै झल्कोले, जहाँ भए नि छोडेन गाउँकै।
यति बेला हामीसँग एउटा फरक किसिमको एउटा अनौठो जोडी छ। त्यो जोडीको हामी केही समस्या छ भनेर हामीलाई फोन गरिसके पश्चात यति बेला हामी भाइ र बहिनीको कोठामै पुगेका छौँ। साँच्चीकै उहाँहरू देख्दा अलि फरक, अलि पारिवारिक हिसाबले हेर्दा भाइ बहिना जस्तो देखिने र उहाँहरू दुवैजना श्रीमान श्रीमती हुनुहुँदो रहेछ। उहाँको पीडा समस्या के हो हामी त्यो कुराकानी बुझ्नको लागि उहाँहरूसँग जोडिएका छौँ। भाइ र बहिनीलाई नमस्ते, स्वागत छ।
नमस्ते,
नमस्ते बहिनी, तपाईँको नाम भनिदिनु न ठ्याक्कै।
मेरो लालबहादुर कुमाल,
लालबहादुर कुमार। कहाँदेखि तपाईँ?
म गुल्मीदेखि। हजुर।
ठ्याक्कै मलाई तपाईँले भन्दा पनि बहिनीले मलाई कुरा गर्नुभएको थियो र हाम्रो मिडिया नम्बर कहाँबाट पत्ता लगाएर फोन गर्नुभएको थियो। समस्या छ यस्तो यस्तो हो दाइ, श्रीमानले ज्यामी काम गर्नुहुन्छ, गीत पनि गाउनुहुन्छ भन्नुभयो। जस्तो यहाँ आउँदा त अलिकति फरक, तपाईँहरूले त विवाह गर्नुभएको रहेछ, खास कुरा के हो अलिकति बहिनीबाट भन्छु, कसरी पाउनुभयो नम्बर?
नम्बर फेसबुकबाट मिल्यो अनि मैले गाना राम्रो लाग्थ्यो मलाई, उहाँको स्वर राम्रो लाग्थ्यो अनि त्यही कारणले मैले कल गरेँ हजुरलाई।
जस्तो समस्याहरू पनि भन्नुभएको थियो नि, जस्तो धेरै समस्या छ दाजु अनि हाम्रो यस्तो यस्तो पारिवारिक कुराहरू पनि छ भन्नुभएको थियो। खासै ठ्याक्कै समस्या के हो? अलिकति पारिवारिक कुरा र विवाहको कुरामा पछि जोडिन्छौँ। तपाईँहरूको समस्या चाहिँ के हो अहिले भन्नुहोस्।
समस्या त अब त्यस्तै हो, उहाँले पनि ज्यामी काम गर्नुहुन्छ, कहिले पाउँछ काम कहिले पाउँदैन, गाह्रो हो। गाउँबाट आएको भर्खर भर्खर, साथमा बच्चा पनि छ, त्यही भएर।
ए भनेको सानो बाबु पनि छ तपाईँको, कति महिनाको?
6 महिना अब पुरा पुग्छ 11 गते।
सानैमा बिहे गर्नुभयो, बिहे गरे जस्तो छैन, हेर्दा पनि दुई भाइ बहिनी जस्तो देखिनुहुन्छ। कसरी बिहे गर्नुभयो? यति सानो उमेरमा त पढ्ने लेख्ने उमेर हो नि त, होइन र? सानै हुनुहुन्छ, 17 वर्षको हुनुभयो भन्नुभयो। कति वर्षको उमेरमा बिहे गर्नुभएको थियो?
14 वर्षको उमेरमा बिहे भएको,
पढ्नु भएन?
6सम्म पढेँ। हजुर।
कसरी भयो बिहे उहाँसँग?
बिहे चाहिँ म माइतबाट भागेर मम्मी बुवालाई म सानैदेखि धेरै दुःख दिएको अनि त्यही भएर अनि मावला गएको थिएँ म। मावलाबाट अनि फर्किँदै गर्दा एउटा उहाँको घर नजिकै एउटा छिमेकी हुनुहुन्थ्यो, उहाँकोमा बसेको बिहेको कुरा निकाल्नु भएको। अनि त्यस्तै गरेर बिहे भएको।
त्यति बेलाको अवस्थामा सोच्न सक्ने अवस्था थिएन, पढ्दै हुनुहुन्थ्यो नि त, धेरै कुराहरू छ नि त। अहिले चाहिँ बुवा मम्मीसँग कुरा हुन्छ कि
हुन्छ बुवा मम्मीसँग। हजुर।
के भन्नुहुन्छ?
के भन्ने, धेरै दुःख दिइस् तैँले, यस्तो पढ्ने लेख्ने उमेरमा यस्तो हिँडिस्, उस्तो गरी यस्तो गरिस् उस्तो गरिस् भनेर धेरै मन दुखाउनुहुन्छ। हजुर।
अब अहिले चाहिँ के भन्नुहुन्छ त? अहिले ठ्याक्कै दुःख पाइराख्नु भएको छ नि त, छोरी तिमीले दुःख पायौ आउनुपर्छ भन्ने जस्तो कुराहरू हुन्छ कि हुँदैन?
त्यस्तो चाहिँ गर्नुभएको होइन। हजुर। म बराली विश्वकर्मा।
यतातिर श्रीमानको घर परिवारबाट कस्तो खालको सुझावहरू आउँछ, केही कुराहरू हुन्छ कि नै घरमा उता
कराउने यताउति गर्नुहुन्छ।
के विषयमा कराउनुहुन्छ?
अब जातभातको कुरामा त्यस्तै भएर अनि उहाँले यहाँ लिएर आउनुभयो। अनि त्यसपछि यहाँ लिएर राख्नु भएको, अब गर न नमिल्ने, झगडा परिरहने त्यस्तो हुन्छ, त्यही भएर। हजुर।
अब अहिले त अझै पनि सोच्न सक्ने अझै पनि उमेर छैन, अहिले पनि आफ्नो खुट्टामा उभिन सक्नु भएको छैन। त्यो सानो उमेरमा चाहिँ बालापनमा अहिले बिहे गरेको प्रस्ताव कुनै केही कुरामा दुःख छ कि नै अहिले चाहिँ?
हजुर।
अब यतापट्टि तपाईँसँग जोडिन्छौँ। ठ्याक्कै बहिनीले मलाई बोलाउनु भएको थियो, उहाँले आफ्नो कुरा पनि राख्नुभयो। अब तपाईँ एक हिसाबले एजको हिसाबले हेर्दाखेरिमा अलिक ठुलो उमेरको हुनुहुन्छ, तपाईँले कसरी बुझ्नु भएको छ सानो बहिनी भनौँ न एउटा अहिले माया प्रेम भएर नै बिहे भएको होला, पढ्नुभयो कि नै?
मैले पढिनँ।
के गर्नुहुन्थ्यो गाउँ?
म गाउँमा त्यस्तै अब बेरोजगार, खेतीपाती गर्ने यता हिँड्ने।
कसरी भयो त बहिनीसँग बिहे तपाईँ?
ऊ उता आफ्नो मावलबाट आएको थियो। अनि एकजना मेरो घरदेखि तल एकजना अङ्कलहरूको घर छ, त्यहाँ आएर बसिरहेको थियो। अनि दिदीले फोन आयो अनि हामी आयो, ठ्याक्क भोलि बिहा गर्ने भनेको थियो। अनि आजै लैजानु पऱ्यो भनेर हामीले सबैले भनेपछि अनि त्यो कारण चाहिँ बिहा गरेको।
त्यसरी चाहिँ बिहे भएको।
हजुर।
अहिले बिहे गरेको चाहिँ कति समय भयो?
बिहा गरेको हाम्रो 4 वर्ष भयो। हामी 14 वर्षको हुँदा चाहिँ अहिले कति 17, 3 3.5 वर्ष भयो म्याक्सिमम्।
अब अहिले जस्तो कि बहिनीले भने जस्तै गाउँमा बिहे गरियो होइन, जातीयको हिसाबले पनि घृणा गरियो, त्यहाँबाट बस्न पनि घरमा केही कुरा मिलेन र काठमाडौँसम्म ल्याउनु भयो भने कति भयो यहाँ ठ्याक्कै आएको काठमाडौँ?
हामी ठ्याक्क हामी आएको 3 महिना भयो।
यहाँ
हजुर, 3 महिना।
योभन्दा पहिला कहाँ बस्नुहुन्थ्यो?
म योभन्दा यहाँभन्दा पहिला म दिदीकोमा बसेको थियो। अनि त्यहाँ पनि त्यस्तै हो, अब धेरै अटाइन्न दिदीको घरमा पनि होइन। त्यही भएर रुम खोज्यो, रुम खोजेर बसेको। हजुर।
जस्तो कि अब बहिनीले धेरै समस्याको कुराहरू बताउनु भयो, तपाईँ ज्यामी काम गर्नुहुन्छ होइन, एक हिसाबले अब आफ्नो परिवार पाल्न सक्ने क्षमता र गर्नुपर्छ भन्ने तपाईँलाई पनि थाहा छ, सानो बाबु हुनुहुँदो रहेछ। के सोच्नु भएको छ, जिन्दगी चाहिँ यसरी नै अब चल्छ जस्तो लाग्छ?
खै अब जिन्दगी कसरी चल्ने, अब यस्तै होला। अब दुःख सुख गरिरहेको छ, अनि कहिले काम पाउँछ कहिले पाउँदैन, यस्तै हो।
गीतहरू पनि गाउनुहुन्छ भन्ने कुरा थियो, खास मलाई चाहिँ वाट्सएपमा पठाउनु भएको थियो। पहिला चाहिँ के गर्नुहुन्थ्यो योभन्दा पहिला पढ्नुभयो कि नै? गाउँमा चाहिँ के गर्नुहुन्थ्यो?
गाउँमा यस्तै बेरोजगार, यस्तै अब यता जाने उता जाने। म अनि दुबई गएको थियो। दुबईमा पनि कम्पनी बन्द भयो, धेरै कमाउनु पाइएन। अनि फेरि हाम्रो भिसा लाएर फेरि कतार पनि गयो। कतारमा 14 महिना बसेर अहिले ब्याज तिर्न बाँकी छ, कम्पनी बन्द भयो, त्यही कारणले दुःख पाएर आएको।
यो भनेको विदेश जाँदा चाहिँ ऋण लगाएर जानुभएको थियो, तिर्नै पाउनु भएन।
हजुर, ऋण ब्याज तिर्न बाँकी छ। हजुर, हजुर, कम्पनी बन्द भयो।
भनेको त्यति बेलाबाट अहिलेसम्म चाहिँ दुःख चाहिँ झेलिराख्नु भएको छ। त्यो ठाउँमा जाँदा पनि केही कुरा सक्सेस भइएन, अहिले पनि भने जस्तो चाहिँ छैन।
हजुर, छैन।
कति वर्षको हुनुभयो तपाईँ?
म 26 वर्षको भयो।
26 वर्ष।
हजुर।
भनेको अब अहिलेको अवस्थामा सानो उमेरमा चाहिँ बहिनीसँग बिहे भयो, पारिवारिक कुराहरू पनि सेटल भएन, गाउँमा पनि बस्न अलिकति ऊ समस्या भयो होइन। अब त्यही त अब बहिनीले पनि भन्नुभएको थियो गीतहरू पनि गाउनुहुन्छ भनेर। पहिला चाहिँ त्यही मात्रै खालि चाहिँ बाहिरतिरको लागि प्रशिक्षित गर्नुभएको कि गाउँमा पनि केही गर्छु भनेर गीतहरू पनि गाउनुभएको?
अब मैले गाना चाहिँ म हल्का फुल्का अब गाउँठाउँमा आफ्नो मन भुलाउने अनि यसो घाँस दाउरा गर्ने बेला, गोरु चलाउने बेला गाउँछु। त्यति बेला चाहिँ गाइन्थ्यो, घुमिन्थ्यो। अब त्यति ऊ पनि थिएन, त्यति अब पढे पनि छैन, पढेको कारणले पनि अब कहीँ देख्न पनि गइएन।
भनेको
तमघास रातडाँडा, हाम्रो इस्मा गाउँपालिका 2 पर्छ रातडाँडा। ज्ञान थिएन। अनि मेरो बुढी भेट अब बिहा गरेपछि हामी चाहिँ अब उसले भन्दै थियो यस्तै युट्युबतिर हेरेर यताउति गर्नु न, अब गाना गाउनुहुन्छ तपाईँले, यति मिठो स्वर छ, यसो मिडिया अङ्कलहरूलाई बोलाएर तपाईँले गाना गाउनुहोस्, यसो सहयोग पाइन्छ कि, दुःख पाइयो धेरै भन्दै थियो।
युट्युबतिर हेरेर ए भनेको। ओके, ठिक छ। तपाईँको गीत पनि सुन्छौँ, एउटा गीत गाइदिनुहोस् अनि दर्शकले पनि सुन्नुहुन्छ र तपाईँको दुःख पीडा पनि छ भन्नुभएको छ, बहिनीसँग पनि केही कुरा गर्छौँ। एउटा गीत सुन्छौँ, त्यसपछि अरू कुरा जोड्छौँ।
हे कहाँ छौ सानो के गर्दै बसिछौ कि कसैको मायामा फसिछौ, त्यो मन रुन्न होला र, त्यो मन रुन्न होला र मलाई जस्तै तिमीलाई नि भएको थियो रे, भेटै हुन्न होला र।
भनेको अलि कोठाभित्र भएर पनि अलिकति यतातिर भाडामा बस्नुहुन्छ, त्यो भित्रैबाट पनि त्यति खुलेर गाउनु भएको छैन। भनेको फिल्ड अपमा कुनै चाहिँ मेला महोत्सवमा कुनै ठाउँमा गाउँछु भन्ने चाहिँ हिम्मत चाहिँ छ कि छैन तपाईँमा जोससँग?
जोस जाँगर अब हल्का फुल्का हामी पहिला पहिला पनि यो तिजाको गाना गाउँदाखेरि गाना गाइन्थ्यो हल्का फुल्का, त्यही हो जोस। हजुर हजुर, तिजमा अनि आमा।
तिजहरूमा गाउनु। ओके, जस्तो पारिवारिक कुराहरू गर्नुभएको थियो बहिनीले, तपाईँको कुराहरू बहिनीले भने जस्तै हो समस्या कि जस्तो कि तपाईँले बिहा गर्नुभयो, अब तपाईँ कुमाल ऊ विश्वकर्मा, इन्टरकास्ट बिहे, खास त्यति बेलाको अवस्थामा पनि दिदीहरूले चाहिँ इन्टरकास्ट हो गर्नु हुँदैन भन्नु भएन, अहिले पछि गएर के थाहा भयो?
हजुर हजुर हजुर। अब हजुर, म इन्टरकास्ट भन्ने मलाई पनि त्यति ऊ भएन होइन, थाहा पनि। अब मैले यो जातपातको मैले पनि त्यो विषय उ गर्दिनँ होइन। पहिला अब बाआमाले चाहिँ तैँले तल्लो जातको बिहा गरिस् भनेर ह्यानत्यान कराइरहनुहुन्थ्यो, मसित झगडा पनि भइरहन्थ्यो। त्यही कारणले चाहिँ म गाउँमा नराख्ने, जति दुःख गरेर भए पनि म सहरतिर लान्छु। अहिले सहरमा आएर पनि त्यस्तै दुःख पाइराखेको छ।
ए भनेको गाउँमा कसैले कुरा काट्छन् भनेर त्यो विभेद गर्छन् भनेर त्यो ठाउँबाट उठेर यहाँसम्म आउनुभयो, अरू यहाँ पनि अहिले दुःख पाइरहेको छ, तर सहरमा चाहिँ भने जस्तो गरेर गाउँको जस्तो गरेर कुरा चाहिँ काट्दैनन् भन्ने हो, जातीयको कुराहरू छैन, पालो छु उतै लगेर भन्ने भयो।
हजुर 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 हजुर। अहिले काठमाडौँमा आइएको छ अनि जातपातको त्यति ऊ पनि छैन। हामीले जातपातको मैले त्यस्तो विषयमा पनि सोच्दिनँ होइन। मैले उहिलेदेखिबाट मैले सानो जातको अब कोही दलित हुन्छ, कोही विक हुन्छ, कोही हाम्रो नेपाली हुन्छ, उहाँकोमा गएर पनि हामीले खाइन्थ्यो, बसिन्थ्यो। त्यो कारणले चाहिँ हजुर मैले त्यस्तो सानो जाति हो भनेर त्यस्तो घृणा चाहिँ गरेको छैन।